विश्वासी जनहरूलाई प्रभु येशू ख्रीष्टको नाममा अभिवादन, जय मसीह। र विशेष गरेर यो समयमा आजको आराधना सङ्गतिमा पाल्नुभएका सम्पूर्ण विश्वासीहरूलाई म स्वागत गर्न चाहन्छु र तपाईँको आजको यो सङ्गति आशिषमय भएको होस्। परमेश्वरको वचन पाठ गर्ने अनि सुन्ने हामी सबैलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिउन्। र मलाई यो समय दिनुभएकोमा म मण्डलीका गुरुबा, अगुवाजनहरू सबैजनालाई धन्यवाद प्रकट गर्न चाहन्छु। तपाईँहरूमध्ये धेरैजनाले त मलाई चिन्नुहुन्छ, कतिले चिन्नुहुन्न भने मेरो नाम गजेन्द्र तामाङ अनि मेरो श्रीमती मन्जु तामाङ। मेरो परिवारमा छोरा र छोरी, छोरी 19 वर्षको छ, छोरा 16 वर्ष लाग्यो। अनि हामी अहिले काठमाडौँमा बस्दैछौँ र मेरो स्थायी घर इटहरी सुनसरी जिल्लामा पर्छ। र हाल हामी अब त 12 वर्ष जति भएछ काठमाडौँमा बस्दै आएका छौँ र काठमाडौँमा अवानामा रहेर सेवकाई गर्छौँ। र अवानामा सेवकाई गरेको पनि झन्डै 20 वर्ष भएछ। 1996देखि 20 वर्ष पनि नागेछ, 2016मै 20 वर्ष भयो। अब त 17, 18 नै लाग्न आँटिसक्यो। अनि तपाईँहरू कतिलाई थाहा छ आवाना सेवकाई के हो भनेर? कतिलाई थाहा छैन होला। यदि तपाईँहरूलाई थाहा छैन भने छोटकरीमा, प्रायः त सबैलाई थाहा छ। यहाँ कतिजना त आवानामै हुर्किएको नानीहरू पनि छन् यहाँ। हाम्रो दर्शन अथवा हाम्रो आशा अथवा हाम्रो प्रार्थना भनौँ, हामी जे गर्छौँ, जुन सेवकाई गर्छौँ, त्यो किन गर्छौँ त, त्यो गरेपछि के हुन्छ त भन्दाखेरि त्यसलाई एउटा सेन्टेन्समा राख्दाखेरि हामी एउटा आशामा गर्छौँ। अनि हाम्रो आशा चाहिँ के हो भने विश्वभरिको बालबालिका र जवानहरूले प्रभु येशू ख्रीष्टलाई चिन्नेछन्, उहाँलाई विश्वास गर्नेछन् अनि भोलि उहाँको सेवा गर्नेछन् भन्ने आशा हो हाम्रो। यद्यपि यो पनि थाहा छ हामीलाई सबै बालबालिकाहरूले चिन्दैनन्, सबैले भोलि विश्वास पनि गर्दैनन् होला, सबैले परमेश्वरको सेवा पनि नगर्ला, तर हामीले त्यो आशा चाहिँ राखेका छौँ। हाम्रो आशा त्यो, हाम्रो प्रयास त्यो हो। अनि हामीले देख्न चाहेको चाहिँ के हो भने हामी पछाडिको हाम्रो आउने पुस्ता छ नि, तिनीहरू चाहिँ धर्मी पुस्ता हुन्, परमेश्वरको डर मान्ने पुस्ता हुन्, परमेश्वरको वचनलाई प्रेम गर्ने पुस्ता हुन्, परमेश्वरलाई माया गर्ने पुस्ता हुन् भन्ने हाम्रो सपना हो। हामीले देख्न चाहेको चाहिँ त्यो हो। तपाईँहरू कल्पना गर्नुहोस्, हामी पछाडिको हाम्रो पुस्ता धर्मी पुस्ता भयो भने कस्तो होला त्यो, त्यति बेलाको समय कस्तो होला? हामीले छोडेर गएको पुस्ता, हामी पछाडि हामीलाई पछ्याउँदै आउने पुस्ता सबै धर्मी पुस्ता भए, परमेश्वरको डर मान्ने पुस्ता, परमेश्वरको वचनलाई प्रेम गर्ने पुस्ता भयो भने कस्तो हुन्छ होला? कति आशिषित हुन्छ होला तिनीहरू। अनि हाम्रो त्यो आशा हो, जीवित आशा। अनि हामी के पनि विश्वास गर्छौँ भने अहिले यी हाम्रो मसिनो भाइ बहिनीहरूलाई, बालबालिकाहरूलाई, जवानहरूलाई परिवर्तन गऱ्यौँ भने समाज परिवर्तन हुन्छ, त्यसले देश परिवर्तन गर्छ। अनि यो सानो बालबालिकाहरूलाई सजिलो छ सिकाउनु, शिक्षा दिन, उनीहरूलाई एउटा आकार दिन, किनभने उनीहरूलाई गिलो माटो भन्छन्। हामीभन्दा उनीहरू सजिलो छ सिक्नमा, हामीमा भन्दा सिक्ने क्षमता उनीहरूमा छ। र यति बेलै जति बेला उनीहरूलाई गिलो माटो भयो भने त तपाईँले आकार दिनुहुन्छ नि, माटो त गिलो रहेन भने त भाँचिन्छ नि, तपाईँले आकार दिनुभयो भने त्यो बरु भत्किन्छ तर निहुरिँदैन, बनिँदैन। त्यसो भएकोले अहिले जति बेला उनीहरू गिलो माटो हो, अङ्ग्रेजीमा मोल्डेबल भन्छ, मोल्ड गर्न मिल्छ होइन, चेन्जेबल, परिवर्तन गर्न मिल्छ। त्यति बेला नै यही उमेरमा, यही सानो उमेरमा 14-15 वर्ष पुग्दा नपुग्दै प्रभु येशू ख्रीष्टलाई व्यक्तिगत रूपमा विश्वास गर्यो भने कस्तो होला भन्ने हाम्रो आशा त्यो हो।
हामी त्यो आशामा, त्यही आशै आशमा सेवकाई गरिरहेछौँ। हाम्रो भोलि एउटा भए पनि नानी, एउटा भए पनि जवान जवानीहरू चाहिँ संसारमा नजाओस्, नाश भएर नजाओस्, 15-16 वर्ष पुग्दा नपुग्दै प्रभु येशूलाई साँचो रूपमा चिनेर व्यक्तिगत रूपमा विश्वास गरेर बलियो विश्वासी होस् भन्ने आशा हो। त्यही आशमा हामी सेवकाई गरिरहेछौँ पुरन्दार। अब कति बालबालिकाहरूले विश्वास गर्नु भएको छ, कतिले गर्नु भएको छैन, तर हाम्रो आशा चाहिँ त्यो हो। हामीले देख्न चाहेको चाहिँ आउने पुस्ता धर्मी पुस्ता। जब सबै धर्मी पुस्ता हुन्छ तिनीहरू आशिषित पुस्ता हुनेछ। जब तिनीहरू आशिषित पुस्ता हुनेछ उनीहरू शिर हुनेछ, पुच्छर हुने छैन। हाम्रो आउने पुस्तालाई हामीले परमेश्वरको डर मान्न सिकायौँ, परमेश्वरको वचनलाई प्रेम गर्न सिकायौँ भने उनीहरू जहाँ गए पनि शिर हुन्छ, पुच्छर भएर बस्नु पर्दैन। हरेक ठाउँमा उनीहरूले नेतृत्व गर्छ, हरेक ठाउँमा उनीहरू अगाडि आएर बढ्छ। परमेश्वरको एउटा आशिषित जन भएर गर्व गरेर छाती फुलाएर जहाँ त्यहीँ हिँड्छ। तर धर्मी पुस्ता छोडेनौँ भने नि बिजोग भएर बस्छ हाम्रो पुस्ताहरू, लुकेर हिँड्छन् उनीहरू, आफ्नै परिचय दिन पनि गाह्रो मान्छ, कसैले नदेखे पनि हुन्थ्यो, नचिने थिए पनि हुन्थ्यो भन्दै हिँड्छ उनीहरू। त्यस्तो दिन नआओस्, त्यस्तो दिन कहिले पनि नआओस्। तर हाम्रो प्रार्थना के छ? हाम्रो आउने पुस्ता चाहिँ धर्मी पुस्ता, आशिषित पुस्ता, परमेश्वरको हृदयको नजिक भएको पुस्ता, परमेश्वरको नजिक बस्ने पुस्ता, परमेश्वरको निगाह पाएको पुस्ता। कस्तो होला त्यस्तो भयो भने, होइन? हाम्रो आउने छोराछोरीहरू त्यस्तो भइदियो भने। र यसको लागि हामी सबैले लागि पर्नुपर्ने हुन्छ, हामीले प्रार्थना गर्नुपर्ने हुन्छ, हामीले परिश्रम गर्नुपर्ने हुन्छ। हामी सबैको प्रार्थना हुनुपर्छ। प्रत्येक आमा बाउको घुँडा टेकेर हामी प्रत्येक आमा बाउले प्रार्थना गर्नुपर्छ, चेलापनमा डोर्याउनुपर्छ, ताकि हाम्रा प्रत्येक बालबालिकाहरूले येशूलाई चिनुन्, उहाँलाई विश्वास गरून् अनि उहाँकै भोलि सेवा गरून्। फेरि एक शब्दमा हाम्रो आशा के हो? हामीले देखेको सपना के हो? हाम्रो आउने भोलि पुस्ता धर्मी पुस्ता हुन् है, त्यसलाई नबिर्सिनुहोस्। र अब हामी एक दिन मरेर जानुपर्छ, सबैले यो संसार छोड्नुपर्छ, अनि हामी सबैले एउटा पुस्ता छोडेर जानुपर्छ, हामी पछाडिको एउटा पुस्ता। अनि हामी कस्तो पुस्तालाई छोडेर जाने त्यो हामीमा भर पर्छ है त। हामी अब मरेर जान्छौँ एक दिन, ढिलो छिटो समय बितिहाल्छ, हामी सबैले यो पृथ्वी छोड्नुपर्छ। तर प्रश्न चाहिँ यो छ, हामी सबैलाई चुनौती चाहिँ यो छ, हामी पछाडि हामीले कस्तो पुस्ता छोडेर जाँदैछौँ? धर्मी पुस्ता छोड्दैछौँ कि अधर्मी पुस्ता छोडेर जाँदैछौँ? तपाईँहरूलाई थाहा छ, इजरायलमा पहिला परमेश्वरले अचम्म काम गर्नुभयो। इजरायलीहरूलाई आफ्नै हातले डोराएर मिश्र देशबाट निकालेर ल्याउनु भयो। प्रतिज्ञा गरेको देशमा उनीहरूलाई के भनौँ राख्नुभयो। अनि न्यायकर्ताको पुस्तकमा तपाईँले 2 अध्यायको 10 पदमा हेर्नुहुन्छ भने त्यहाँ के भनेको छ भन्दाखेरि, त्यही मानिसहरू, त्यही इजरायली जाति जसले मन्ना खाए, परमेश्वरको प्रत्यक्ष आश्चर्यकर्महरू देखे, चट्टानबाट पानी पिए, परमेश्वरले बादल भएर घामबाट बचाउनु भयो, राति ज्योति भएर बाटो देखाउनु भयो, अचम्मको काम देखेको, परमेश्वरको एकदमै नजिक भएर आएको मानिसका छोराछोरीहरू कस्तो भए थाहा छ तपाईँहरूलाई? न्यायकर्ता 2 अध्यायको 10 पदमा त्यहाँ लेखेको छ, त्यस पछाडि एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दैन थिए। परमेश्वरको दृष्टिमा जे कुरो घिनलाग्दो थियो त्यही कुराहरू गर्न लागे, मूर्ति पूजा गरे, वरिपरि डाँडाहरूमा थानहरू बनाए, मूर्तिहरू बनाए, विदेशी मूर्तिहरूलाई पूजा गर्न थाले। कसको छोराछोरीहरू? परमेश्वरको जनको। परमेश्वरले आफ्नै हातले डोर्याएर ल्याएका मानिसहरूका छोराछोरीहरू त्यस्तो भयो। अनि तिनीहरू श्रापित भए। किन? किन एउटा यस्तो पुस्ता खडा भयो? किन एउटा यस्तो पुस्ता आयो जसले परमेश्वरलाई चिन्दैन थियो? किन? उत्तर सजिलै छ, किनभने बाबुआमाले परमेश्वर नै चिनाएनन्, बाबुआमाले चेलापनमा डोराएनन्, बाबुआमा मरेर गए, एउटा अधर्मी पुस्ता छोडेर गए। जम्मै पुस्ता एउटा यस्तो पुस्ता खडा भयो जसले परमेश्वरलाई चिन्दैन थियो। अनि त्यो इतिहास नदोहोरियोस् भन्ने हाम्रो प्रार्थना।
जुन चाहिँ न्यायकर्तामा घटना घट्यो, जुन त्यति बेला भयो, त्यो फेरि पनि हुनसक्छ। कति ठाउँमा भइसकेको छ, युरोपतिर प्रशस्तै भएको छ। यसले युरोपमा विश्वासीहरू मरे, बुढाबुढीहरू मात्रै आउँथे चर्चमा, मरेर गए, त्यस पछाडि आउने पुस्तालाई चेलापनमा डोराएन। अहिले चर्चहरू रेस्टुरेन्ट भएको छ, अरूलाई बेचिदिए, कति त मुस्लिमहरूले किनिसक्यो। किन भन्दाखेरि आउने पुस्तालाई चेलापनमा डोर्याएन, धर्मी पुस्ता छोडेर गएन, परमेश्वरलाई चिनाएन। त्यसो भएकोले हाम्रो प्यासन त्यो हो, मेरो व्यक्तिगत रूपमा मेरो प्यासन त्यो। कुरा गर्दै जाँदाखेरि मलाई त्यहाँ एउटा मेरो मोबाइल छ, दिनुहोस् त, मैले एउटा कविता लेखेको थिएँ, पढ्नु पो मन लाग्यो, सम्झिहालेँ मैले है। म अचेल कविता पनि लेख्न थालेको छु, तपाईँहरू छक्कै पर्नुहुन्छ होला। ओके, म एउटा कविता पढौँ। यो चाहिँ मेरो प्यासन, मेरो हृदय। अनि भर्खरै मैले लेखेको मेरो पहिलो कविता हो। अब लिनुहोस् है त, तपाईँहरूले सबै तयारी हुनुहुन्छ नि। म त बालबालिकाहरूलाई भेला गर्नेछु है त, म बालबालिकाहरूलाई भेला गर्नेछु, मेरो कविताको शीर्षक है त। यो जीवनको यात्रामा कसैले रुपियाँ पैसा जम्मा गर्छन्, संसारको व्यस्तताहरूबाट विश्राम लिन कसैले फुलहरूको भेला गर्छन्, तर पापको काँडाहरूको बीचबाट म त बालबालिकाहरूलाई भेला गर्नेछु। म त धुस्रे र फुस्रे बालबालिकाहरूको चाहना गर्छु, ती थोते मुस्कानहरूको। म त धुस्रे र फुस्रे बालबालिकाहरूको चाहना गर्छु, ती थोते मुस्कानहरूको, किनभने बादल पारीको देशमा रुपियाँ पैसा लान सकिँदैन, तर ती भेला गरेका फुलहरू पनि चाँडै ओइलाउँछन्। अहिले यहाँ जति पनि फुलहरू भेला गर्नुभएको छ त्यो पनि ओइलाउँछ। तर जब मेरो जीवनको घाम अस्ताउँछ र मेरो निम्ति स्वर्गको ढोका खोलिनेछ, यी हाँसिरहेका बालबालिकाहरूलाई म त्यहाँ भेट्नेछु। त्यसैले त म बालबालिकाहरूलाई भेला गर्नेछु। कविता सकियो यति नै। अनि यो चाहिँ मेरो सेवकाईको बारेमा कुरा भयो, मेरो हृदयको बारेमा, मेरो प्यासन, म जे गर्दैछु किन गर्दैछु है। अब आजको वचनमा जाउँ है त। वचन सुरु भएको छैन है त। कतिजना चाहिँ सोच्दै हुनुहुन्छ होला यो मान्छे वचन पो सक्नु आँट्यो भनेको त अझैसम्म पनि सुरै गरेको छैन रहेछ भन्दैन। बिस्तारै सुन्नुहोस् है त। अब वचन सुरु हुँदैछ। मेरो कम्प्युटर फेरि बन्द भइसकेछ यो धेरै बोलेकोले। के म यहाँ गएँ। आज चाहिँ मैले बोल्न लागेको वचन चाहिँ के पो भन्छ, योनाको पुस्तक। र तपाईहरूले म सँगसँगै योनाको पुस्तक पल्टाउन सक्नुहुन्छ, पुरानो नियममा छ। योना चाहिँ होशे र आमोसको पालाका भविष्यवक्ता थिए है त। तपाईहरू सबैले चिन्नुहुन्छ होला है। होशे र आमोसलाई चिन्नुहुन्छ? अगमवक्ताहरूमध्येका दुईजना हो अनि समकालीन हो। यो योना पनि त्यही समयका हो, सँगसँगै उनीहरू एउटै समयमा जीवित थिए, आमोस, होशे र योना। अनि यो योनाको पुस्तक 4 अध्यायमा बाँडिएको छ। पहिलो अध्यायमा चाहिँ योनालाई परमेश्वरले बोलाउनु भएको घटना छ। दोस्रो अध्यायमा योनाको प्रार्थना छ, माछाको पेटभित्रबाट उसले प्रार्थना गरेको छ, माछाको भुँडीभित्र बसेर प्रार्थना गरेको छ 2 अध्यायमा। अनि 3 अध्यायमा चाहिँ परमेश्वरले योनालाई फेरि फेरि प्रचार गर्न बोलाउनु भएको छ। उसले गएर योना के अरे निनवेमा प्रचार गरेको छ भने 4 अध्यायमा गएर चाहिँ परमेश्वरले अनुग्रह भनेको के हो, किन परमेश्वरले अनुग्रह देखाउनुहुन्छ भनेर योनालाई शिक्षा दिनुभएको छ। त्यहाँ एउटा लौकाको बिरुवा उम्रेर त्यो त्यहाँबाट उहाँले पाठ दिनुभएको छ, सिकाउनु भएको छ। किनभने योना चाहिँ गनगन गरेको थियो कि योनाले चाहिँ रिसाएको थियो। किन रिसाएको थियो थाहा छ तपाईँलाई? मलाई प्रचार गर्न पठाउनु भयो अनि मलाई चाहिँ के भन्न लाउनु भयो भने अब परमेश्वरको न्याय हुँदैछ भनेर, अनि त्यहाँको मान्छेले पश्चाताप गर्यो, अब तपाईँले न्याय नगर्ने हुनुभयो, नाश नहुने भयो। मलाई चाहिँ नाश हुन्छ भनेर भन्न लाउनु भयो, अब अहिले तपाईँले चाहिँ नाश नगर्ने भन्दै हुनुहुन्छ, मलाई पो पङ्गु बनाउनु भयो त म झुटो भएँ नि भनेर रिसायो। खुबै रिसाएको छ योना 4 अध्याय। उसको रिसको कारण त्यो, मलाई किन यसरी झुट बोल्न लाउनु भयो हैन? तपाईँले नाश गर्छु भनेर घरिघरि मलाई माछाको पेटबाट पनि तानेर ल्याएर चाहिँ त्यही भन्न लगाउनु भयो, आखिर त तपाईँले त त्यो नगर्ने रहेछ नि त हैन? नाश त मलाई जे भन्न लाउनु भयो त्यो त भएन आखिर भनेर उसको गुनासो 4 अध्यायमा त्यो छ। त्यतापट्टि नजाउँ, आजको वचन मेरो त्यो होइन। आज मेरो वचन चाहिँ एक अध्यायमै सकिन्छ। एक अध्याय मेन कुरो है त। एक अध्याय चाहिँ के छ भने योनाको बोलावट। तपाईँले ध्यानसँग सुन्नुहोस् है त। अनि मेरो शीर्षक चाहिँ के छ भने नि वचनमा, कहिलेकाहीँ हामीले गलत निर्णय लिन्छौँ, गलत कुराहरू छान्छौँ, तर परमेश्वरले हामीलाई दोस्रो अवसर दिनुहुन्छ। कहिलेकाहीँ गलत निर्णय लिइपठाउँछौँ र पनि परमेश्वरले हामीलाई दोस्रो अवसर दिनुहुन्छ। यहाँ त्यही भएको छ योनाको जीवनमा, एक अध्यायमा भएको कुरो त्यही हो। अझै एउटा कुरो भनौँ म तपाईँहरूलाई, कतिजनाले के भन्छ भने नि योनाको कथा त काल्पनिक पो हो कि भन्छ कि। त्यस्तो पनि हुन्छ र? कोही मान्छे माछाको पेटमा पनि बस्छ र 3-3 दिन माछाको पेटभित्र कोही जिउँदो पनि हुन्छ र? यस्तै भएकै होला त। साँच्चैमा माछाले चाहिँ मान्छेलाई उकेली पठाउँछ र फर्केर आउँछ र? यो त काल्पनिक होला भन्छ। तपाईँलाई एउटा कुरा भनौँ, ध्यानसँग सुन्नुहोस् है, यो कथा काल्पनिक हुँदै होइन, यो साँच्चै भएको घटना हो। ऐतिहासिक व्यक्ति हो योना भन्ने, ऐतिहासिक व्यक्ति हो। ऊ कल्पना गरेर सोचेको मोटु पत्लु होइन, साँच्चैको मान्छे हो कि। यो मोटु पत्लु भनेको त काल्पनिक हो, सुपरम्यान स्पाइडरम्यान काल्पनिक हो, यो योना काल्पनिक व्यक्ति होइन। मैले अघि नै तपाईँलाई भने आमोसको पालाको मान्छे हो ऊ। आमोस जति बेला थियो, जति बेला आमोसले प्रचार गर्दै थियो, होसेले प्रचार गर्दै थियो, त्यही समकालीन हो, साँच्चैको मान्छे हो, ऐतिहासिक व्यक्ति हो। अझै यो कथा काल्पनिक होइन, साँच्चै नै हो भन्ने कुरोको प्रमाण म अर्को तपाईँलाई दिँदैछु। अब अलिक मुटु थामेर सुन्नुहोस्, पर्खिनुहोस् है त। यो काल्पनिक होइन। यदि अहिलेसम्म कसैले यो त यस्तो हुन्छ र बच्चाहरूलाई सुनाउने कथा पो हो भनेर बस्नु भएको छ भने होइन, यो साँच्चै भएको घटना हो, साँच्चै भएको घटना हो, ऐतिहासिक रूपमा वैज्ञानिक रूपमा प्रमाणित भएको घटना हो। ओके, अर्को मसँग भएको प्रमाण यो छ। योभन्दा ठुलो प्रमाण तपाईँलाई के दिउँ म? येशू ख्रिस्ट आफैले यो घटनालाई साँचो हो भनेर भन्नुभएको छ। बुझ्दै हुनुहुन्छ नि? येशू ख्रिस्टले मत्ती 12 अध्यायमा 38देखि 41 पदसम्म यो घटनालाई साँचो हो भनेर भन्नुभएको छ। म पढ्छु है त, सुन्नुहोस् है। येशू ख्रिस्ट आफैले आफ्नै मुखबाट उहाँले बोल्नु भएको छ। तब शास्त्रीहरू र फरिसीहरूमध्ये कुनै कुनैले उहाँलाई भने, गुरुज्यू, हामी तपाईँबाट एउटा चिन्ह हेर्न चाहन्छौँ। उहाँले तिनीहरूलाई जवाब दिनुभयो, दुष्ट र व्यभिचारी पुस्ताले चिन्ह खोज्दछ, तर यस पुस्तालाई योना अगमवक्ताको चिन्ह बाहेक अरू चिन्ह दिइने छैन। किनकि जसरी योना ठूलो माछाको पेटभित्र 3 दिन र 3 रातसम्म थिए, हेर्नुहोस् त कसले भन्दै हुनुहुन्छ? येशूले। यो साँचो, येशू ख्रिस्टले काल्पनिक कुरो त भन्नुहुन्न नि, त्यही कुरोलाई प्रमाणित गर्दै हुनुहुन्छ, यो कथा साँचो, यो घटना साँचो। उहाँले के भन्नुभयो भने जसरी योना, येशू आफैले भन्नुभयो योना 3 रात 3 दिनसम्म माछाको पेटमा थिए। अब योभन्दा ठुलो प्रमाण तपाईँलाई अरू के चाहियो? काल्पनिक घटना होइन यो, काल्पनिक कथा होइन, यो एकदमै साँचो कथा हो, भएकै घटना हो।
किनकि जसरी योना ठुलो माछाको पेटभित्र 3 दिन र 3 रातसम्म थिए, उसरी नै मानिसको पुत्र पनि पृथ्वीको गर्भमा 3 दिन र 3 रात रहनेछ। 40 पदमा भन्नुभएको छ उहाँले, हैन? मत्ती 12:40 छ। के जे होस्, अब यो एउटा खण्ड भयो। मेरो वचन सुरु भएको छैन है, ध्यानसँग सुन्नुहोस्। म खालि तपाईँलाई पृष्ठभूमि मात्रै दिँदैछु। पृष्ठभूमि के रह्यो? यो साँचो कथा हो, यो साँचो घटना हो। साँच्ची मेरो वचनको शीर्षक त के थियो तपाईँले बिर्सिसक्नुभयो? अघि मैले भनेको थिएँ। हजुर हजुर, त्यो त मेरो सेवकाईको बारेमा भनेको थिएँ मैले अघि है। कहिलेकाहीँ हामीले गलत निर्णय गर्छौँ, परमेश्वरले हामीलाई र पनि दोस्रो अवसर दिनुहुन्छ। त्यो चाहिँ वचनको भाग है। वचन सुरु भएको छैन, ध्यानसँग सुन्नुहोस्। तपाईँहरूले कतिले सोच्दै हुनुहुन्छ होला आज त मजाले फँसियो, कति लामो बोल्ने हो यो वक्ताले, सक्रो आँटे वचन भनेको त बोलेको बोलै गर्छ, अहिले सुरु भएको छैन भन्दै हुनुहुन्छ होला तपाईँलाई। ध्यानसँग सुन्नुहोस् है त। अब वचन सुरु भयो। यहाँ योना 1 अध्याय पढौँ है त, म पढ्दैछु सबैको लागि। ओके, 1 अध्यायमा परमप्रभुको यो वचन अमितैको छोरा योना कहाँ आयो, त्यस ठुलो सहर निनवेमा जा र त्यसको विरुद्धमा प्रचार गर, किनभने त्यसको दुष्टाइ मेरो सामु आएको छ। तर योना परमप्रभुबाट भागे र तर्सिसतिर लागे। तिनी तल योप्पा सहर गए र त्यहाँ तिनले तर्सिसमा जाने एउटा जहाज भेटाए। परमप्रभुबाट भाग्न तर्सिस जानलाई जहाजमा भाडा दिएर तिनी चढे। तब परमप्रभुले समुद्रमा एउटा ठूलो बतास चलाउनु भयो र यस्तो प्रचण्ड आँधी चल्यो कि त्यसले जहाजलाई नष्ट गर्ला जस्तै भयो। सबै नाविकहरू डराए र प्रत्येकले आफ्नो देवताको पुकारा गर्यो अनि तिनीहरूले जहाज हलुङ्गो बनाउनलाई व्यापारका मालहरू समुद्रमा फाले। 3 पदमा पढे है त, 3 पदमा के भनेको छ फेरि दोहोऱ्याएर, तर योना परमप्रभुबाट भागे। फेरि पढ्छु, तर योना परमप्रभुबाट भागे। फेरि पढ्छु, तर योना परमप्रभुबाट भागे। यो योना मात्रै भाग्यो कि हामी पनि कहिलेकाहीँ भाग्छौँ? के वचन ध्यानसँग सुन्नुहोस् है त। अब यहाँ के भनेको छ भने योना चाहिँ परमप्रभुबाट भागे। अनि पक्नुहोस् है त, मेरो कम्प्युटरले ओके, हामी सबैजना कुनै न कुनै समयमा कहिले न कहिले परमेश्वरबाट भाग्ने गरेका छौँ। तपाईँलाई सम्झना छ कि छैन? कहिलेकाहीँ अहिले पनि भाग्दै गरेको होला, थाहा नहुन सक्छ। किन हामी भाग्छौँ परमेश्वरबाट, थाहा छ तपाईँहरूलाई? किनकि हामीलाई अरूले अराएको मन पर्दैन, अरूले यसो गर उसो गर भनेको मन पर्दैन हामीलाई। योनालाई पनि मन परेन, परमेश्वरले अराएको मन परेन। परमेश्वरले सिधै यो यो गर भनेर निर्देशन दिएको अराएको उसलाई मन परेन। अनि कहिलेकाहीँ हामी मानिस जातिमा यो स्वभाव हो, हामीलाई पनि कहिलेकाहीँ अरूले अराएको मन पर्दैन। अनि कतिजना परमेश्वरबाट भाग्नेहरूलाई म त भागिरहेको छु भन्ने पनि थाहा हुँदैन।
कतिजनालाई भागेको थाहा त छ, तर यो कुरो थाहा छैन कि परमेश्वरलाई भागेर जित्नै सकिँदैन भन्ने कुरो थाहै छैन कि परमेश्वरभन्दा छिटो कुदेर कहाँ जाने हो, भागेर कहाँ जाने हो। म त्यति चलाक छु र म त्यति छिटो कुद्छु र परमेश्वरभन्दा अगाडि भागेर जान सक्छु, म परमेश्वरलाई भागेर मैले जित्न सक्छु? सम्भवै छैन। यहाँ यो योना चाहिँ यति छिटो भागेछ कि, तर ऊ जति नै टाढो भागे पनि परमेश्वरले भन्नुहुन्छ यहीँ छ, यहाँ छ, यहाँ यहाँ पहिलाकै ठाउँमै, कति टाढो जान्छ त, ल यहाँ यहाँ गएर परमेश्वरको लागि त्यो केही पनि होइन कि, जति नै टाढो गयो त्यो च्याप्पै पक्रेर यहीँ हो। तर हामी सोच्छौँ म त खुब जोडले भागेछु। थाहा छ हामीलाई परमेश्वरलाई भागेर जित्न सकिँदैन, र पनि भाग्नु चाहिँ छोड्दैनौँ कि। अर्को विडम्बना मान्छेहरूको जीवनमा के, भागेर जितिन्छ जस्तो गरेर भाग्न चाहिँ छोड्दैन। थाहा पनि छ परमेश्वरलाई भागेर जितिँदैन, परमेश्वरको अगाडि जति नै टाढो गए पनि कति टाढो हो र, यसरी च्याप्पै पक्रेर ल्याउनुहुन्छ, यहाँ यहीँ बस्ने यहाँ। अनि योना पनि भागे। अनि जब हामी भाग्छौँ नि परमेश्वरबाट, परमेश्वरबाट भाग्दाखेरि हामीसँग राम्रो लजिक हुन्छ कि यो यो कारणले भागेको भने हामीसँग राम्रो बहाना हुन्छ, एकदमै राम्रो चित्त बुझ्ने खालको बहाना हुन्छ, आफैलाई चित्त बुझ्छ। अनि योनाको बहाना के थियो थाहा छ नि तपाईँलाई होइन? उसको पनि त राम्रो थियो नि लजिक। किन ऊ भागेको भन्दाखेरि अनि त्यो निनवे त नि हाम्रो शत्रु हो नि त, दुश्मन हो नि त, उनीहरूलाई किन बचाउनु पर्यो? के भन्नुहुन्छ प्रभु, तिनीहरू त मरोस् न नि, नाश होस् न त। मैले आफ्नै दुश्मनलाई, शत्रुलाई उल्टा मैले मार्नुपर्ने हो, अब मर्दै रहेछ त ठिक छ नि, म किन जाने, शत्रुलाई किन बचाउन जाने, किन भनिराख्नु पर्यो? राम्रो, एउटा राम्रो बहाना। तपाईँले मेरो शत्रुलाई, दुश्मनलाई नै बचाउनु भनेर जानु भन्दै हुनुहुन्छ, उनीहरूलाई किन मैले सुनाइराख्ने, एउटा उसको बहाना त्यो थियो। अनि अर्को कुरो चाहिँ अनि उनीहरू गल्ती गर्छन्, उनीहरू पाप गर्छ, उनीहरू नाश हुन्छ, अनि म चाहिँ किन जानुपर्ने नि, मलाई चाहिँ किन तपाईँले दुःख दिनुहुन्छ प्रभु, मलाई आफ्नो तालमा बस्न दिनुहोस् न, मेरो पनि त इच्छा छ, मेरो पनि जीवन छ, मेरो पनि आकाङ्क्षा छ, मेरो पनि यहाँ के के गरौँ भन्ने होला नि मलाई। उनीहरू के के गर्छ, के के गर्छ, कसले के गर्छ, कसले बिगार्छ, मैले ठेक्का लिएको छु अरूको, मैले नै जानुपर्ने, मै जानुपर्ने। अब उसको इन्डाइरेक्टली भनाइ त त्यो हो नि त होइन, म किन जानुपर्ने, मेरो गल्ती हो, मेरो समस्या हो, निनवेमा जे जति कुरा भयो त्यो मैले गर्दा भएको हो, अब मै जानुपर्ने, यहाँ मेरो अरू छ योजनाहरू, प्लान मेरो अरू छ, यहाँ के के गरौँ भन्दैछु, अब तपाईँ भन्नुहुन्छ जा। त्यो त उनीहरूले गरे, उनीहरूको समस्या हो नि, उनीहरू पाप गर्छन्, उनीहरू हरेक कुरा अनेक थोक गर्छन्, मलाई किन? राम्रो लजिक राम्रो छ नि होइन, परमेश्वरबाट भाग्ने लजिक, बहाना राम्रो छ, झट्टै हेर्दाखेरि मन बुझ्छ, चित्त बुझ्ने खालको, ठिकै हो नि। अब यहाँ योनाको हृदयमा आफ्नै इच्छा छ, आफ्नै योजना छ, उसको आफ्नो के भनौँ रहर छ, उसको आफ्नै सपना छ, उसले आफ्नो जीवन जिउनु पाउनुपर्छ, विभिन्न कुराहरू छन्। अनि प्रभु तपाईँ भन्नुहुन्छ, अराउनुहुन्छ, यसो गर उसो गर। त्यसो भएकोले हामी मान्छेलाई अरू मान्छेले अराएको पनि मन पर्दैन हामीलाई, परमेश्वरले अराएको पनि मन पर्दैन कि कहिलेकाहीँ। मलाई मेरो जीवन जिउन दिनुहोस् न प्रभु, म आफ्नो तरिकाले जिउँछु नि, के मेरो आफ्नो चाहिँ इच्छा छैन? अनि मेरो रहर नि त, मेरो इच्छा नि त, अनि मेरो योजना नि त, मेरो सपना नि त। पहिलो कारण, प्रत्येक जो परमेश्वरबाट भाग्दैछ प्रत्येकसँग राम्रो बहाना छ। यो योनाको जस्तै हामीसँग सबैसँग आफैले आफैलाई चित्त बुझाउने राम्रो बहाना छ। दोस्रो विषय ध्यान दिएर सुन्नुहोस् है त। जब हामी गलत दिशातिर भाग्छौँ नि, जहिले पनि जहाज लागिरहेको हुन्छ कि हामीलाई बोक्नलाई, ठिक्क हुन्छ, तयारी हुन्छ जहिले पनि जहाज। जहाजको कमी नै छैन। There is always a boat waiting for us. जहिले पनि जहाज पर्खिरहेको छ। जब चाहिँ मैले गलत बाटो लिनुपर्ने हुन्छ, गलत दिशातिर भाग्दैछु, ठिक्क जहाज लागिरहेको हुन्छ, टिकट किन्न मात्रै बाँकी हुन्छ। जब तपाईँलाई रुपियाँ पैसाले गाह्रो परेको हुन्छ नि, कसरी घर चलाउँ, त्यति बेलै यहाँ पैसाको लागि केही न केही ठ्याक्कै अगाडि अवसर आइदिन्छ कि। जति बेला चाहिँ पैसा खाँचो परेको त्यति बेला पैसाको अवसर आइदिन्छ। बुझ्दै हुनुहुन्छ नि? जति बेला चाहिँ श्रीमतीसँग झगडा भइरहेको हुन्छ, जति बेला चाहिँ विवाह बिग्रिरहेको हुन्छ, त्यति बेला राम्री केटीसँग भेट हुन्छ, फेरि ठ्याक्कै जम्का भेट हुन्छ। बुझ्दै हुनुहुन्छ नि? जहाज जहिले पनि पर्खिरहेको हुन्छ हामी। जति बेला श्रीमानसँग खटपट भइरहेको हुन्छ, घरमा समस्या भइरहेको छ, अर्को राम्रो मान्छेसँग भेट भइहाल्छ, कसरी कसरी, हस्पिटलमा हुन्छ कि काम गर्दा हुन्छ कि बाटोमा हुँदा ठ्याक्कै भेट हुन्छ कि। फेरि जब गलत दिशातर्फ लाग्दैछु त्यहाँ जहाज ठ्याक्कै हुन्छ, पर्खिरहेको हुन्छ। योनाले जहाज खोजिराख्नु परेन, ऊ गलत दिशाबाट भाग्दाखेरि ठ्याक्कै जहाज लागिरहेको थियो। जहिले पनि जहाज लागिरहेको हुन्छ। होसियारी हुनुपर्छ है हामी। जब चाहिँ म गलत बाटोतिर जान्छु, जब गलत दिशातर्फ जान्छु, जहाज लागिरहेको हुन्छ। एकचोटि म खोटाङ गएको थिएँ, त्यहाँको हाम्रो पास्टर रत्न राईले के भन्नुभयो भने, यहाँ माथि एउटा परिवार छ, थुप्रो भयो, मण्डली आउनु छोडेको छ, गएर भेटौँ न भन्नुभयो। आवानाको ट्रेनिङ सकेपछि गयौँ माथि। के भयो भयो, यो विश्वासी त आउनै छोड्यो, ब्याकस्लाइड पो भयो भनेर भन्नुभयो। अनि गयौँ, भेट भयो, घरमै रहेछ। अनि किन आउनु छोड्नुभयो भनेको त कारण चाहिँ जाँड खाइ पठाएछ कि। अनि सबैलाई थाहा पाएछ, अरूले, अक्रिस्चियनले पनि थाहा पाएछ, यो मान्छेले त जाँड खाएको थियो अस्ति नै, खेतालो खाएको है। अब ऊ आफैलाई अप्ठ्यारो लागेछ, अब सबैले जाँड खाएको थाहा पाए कसरी चर्च जानु भनेर होइन। अनि पास्टरले सोध्नुभयो, अनि भाइ कसरी चाहिँ परीक्षामा पर्नुभयो त होइन, कसरी चाहिँ खानुभयो त भन्दाखेरि, होइन मलाई त खेतालो बोलाएको थियो, खेतालो गएको, बिहानभरि कोदालो खनेको, पसिनै पसिना, तिर्खा लागेको थियो एकदमै, अनि खाजा खानु बोलायो, म मात्रै क्रिस्चियन रहेछु, अरू सबै अक्रिस्चियन रहेछ, सबैलाई जाँड बनाएको रहेछ, लाइनै मेरो अगाडि पनि डबका त आइहाल्यो। तिर्खा लागेको बेला नाइ भन्नै सकिन्न न, के अरे सबैलाई म मात्रै रहेछ नखाने, अरू सबै खाने रहेछ, मलाई मात्रै छुट्याएन उनीहरूले पनि, ल्याइदिई त हाल्यो। अनि अब तिर्खा लागेको बेला जाँड देखेको, भोक पनि लागेको थियो, तिर्खा पनि लागेको थियो। बुझ्दै हुनुहुन्छ नि तपाईँले? जब गलत बाटोतिर जान्छौँ जहाज त्यहीँनिर हुन्छ, पर्खिरहेको हुन्छ कि। जति बेला चाहिँ भोक लागेको हुन्छ, जति बेला चाहिँ तिर्खा लागेको हुन्छ, जाँडै आउनुपर्ने कि त्यति बेला पानी आउँदैन, मही आउँदैन कि, त्यहाँ कोल्ड ड्रिङ्कहरू पनि आउँदैन कि, कसरी कसरी त्यही आइपुग्छ। बुझ्दै हुनुहुन्छ नि तपाईँले? जब गलत बाटो, जब हामी परमेश्वरबाट भाग्छौँ, त्यो पनि गलत दिशातर्फ भाग्दैछौँ, ठ्याक्कै जहाज चाहिँ पर्खिरहेको हुन्छ, चढ्नलाई सजिलो हुन्छ कि त्यो जहाज, अनि चढिहाल्छ मान्छे थुप्रै। जति बेला भोक लागेको हुन्छ त्यति बेलै खानेकुरा ठ्याक्कै अगाडि आइदिन्छ कि, फेरि नखाने कुराहरू पनि आइदिन्छ त्यहीँ। परमेश्वरबाट भाग्नु सजिलो जस्तो लाग्छ, अनि हामी भाग्ने ट्राई पनि गर्छौँ, भाग्ने कोसिस गर्छौँ, तर यथार्थ चाहिँ के हो भने परमेश्वरबाट भाग्न असम्भव छ। कहाँ जाने हो र? हामीमा त्यत्रो स्पिड छ र गति छ र परमेश्वरबाट भाग्ने, कुदेको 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 भागेको भागेको गरे कहाँ पुगे जस्तो लाग्छ परमेश्वर, यहाँ चाहिँ कहाँ पुगेको छ?
परमेश्वरको लागि कहाँ टाढो हो र, च्याप्पै पक्रेर र पनि भाग्न छोड्दैन। यो योना त एकचोटि मात्रै भाग्यो कि, तर हामी मध्ये कतिजना त धेरैचोटि भाग्ने पनि छौँ कि, समस्या त्यो पनि छ, चेत्दै चेत्दैन। अब तेस्रो कुरो, पहिलो कुरो मैले के भने, पहिलो कुरो भाग्दाखेरि हामीसँग भाग्नुको लागि राम्रो बहाना छ, यो कारणले म भाग्दैछु प्रभु, तपाईँलाई थाहा छ। दोस्रो कुरो, भाग्दाखेरि जहिले पनि जहाज पर्खिरहेको हुन्छ, एउटा न एउटा भाग्ने ठाउँमा जहाज हुन्छ। तेस्रो कुरो, जुन मैले गलत निर्णय लिएँ नि, त्यो निर्णयले मलाई मात्रै होइन अरू मान्छेलाई पनि असर परेको हुन्छ। कहिले के के सोच्छु भने मैले गलत निर्णय लिएँ मै भोग्छु भन्छु, त्यो त म त भोग्छु भोग्छु नि, तर मेरो साथसाथमा अरूले पनि भोग्नुपर्ने हुन्छ, अरू मान्छेले पनि दुःख पाउँछ। कहिलेकाहीँ मेरो गलत निर्णयले, मेरो गलत दिशातर्फको भगाइले जब म परमेश्वरबाट भाग्छु, मैले त दुःख पाउँछु पाउँछु, अरू मान्छेलाई पनि दुःख दिन्छु कि मैले। यहाँ भएको त्यही हो नि त, होइन? योना जुन जहाजमा चढ्यो अरू मान्छेले दुःख पायो कि पाएन त? थुप्रै मान्छेले दुःख पाए नि, होइन र? उनीहरू डरले यति साह्रो तर्से, तपाईँले त्यो बाइबल पढ्नुभयो भने साह्रै नै भयभीत भएको छ त्यहाँको मान्छेहरू, एकदमै ज्यादा डराएको छ। अब मर्यौँ, सक्यौँ, खत्तम भयो, यति साह्रो गाह्रो, यति साह्रो परिस्थिति आयो, कसले गर्दा? योनाले गर्दा, हैन? जब म परमेश्वरबाट भाग्छु, मलाई मात्रै होइन अरू मान्छेलाई पनि मैले असर पारेँ। मेरो कारणले कतिजनालाई असर परेको छ। म गलत दिशातर्फ भाग्दाखेरि कति असर परेको छ, म परमेश्वरबाट भाग्दाखेरि कतिजना अरूलाई असर परेको छ त? अरूलाई पनि असर पर्छ। त्यसो भएकोले खालि परमेश्वर र मेरो मात्रै होइन यो कुरो चाहिँ। जब परमेश्वरले मलाई केही हराउनुहुन्छ, जब परमेश्वरले मलाई केही कुरोको निम्ति बोलाउनुहुन्छ, जब परमेश्वरको बोलावटबाट म भाग्छु, मेरो र परमेश्वरको मात्रै कुरा आएन कि अरू मान्छेहरू प्रभावित हुन्छ, अरू मान्छेले पनि दुःख पाउँछ। अनि धेरैचोटि समस्या के भएको छ भने बाटो सिधा गयो भने सिधा हो, तर म परमेश्वरबाट भागेर यता जान्छु, घरि यता जान्छु, यता जान्छु, आफैले लामो बाटो बनाएको मात्रै हो। त्यति लामो होइन कि बाटो, खासमा सिधा जानुपर्ने हो। परमेश्वरको बोलावटलाई, परमेश्वरको आज्ञालाई मानेर हिँड्ने हो भने सिधै बाटो हो। त्यही बाटो झन् लामो बनाउँदैछु म, किन भन्दाखेरि घरि यता भाग्छु, तानेर ल्याउनुहुन्छ, फेरि यता भाग्छु, यता हो यता यता भाग्छु, अनि त्यो सिधा यति बाटोलाई यता र यता यता भाग्दा भाग्दै बाटो चाहिँ लामो भइसक्यो कि समय बर्बाद भइसक्यो, कहाँ कहाँ भइसक्यो। त्यसै कारण हामी विश्वासीहरू चाहिँ एक कदम अगाडि सर्ने, दुई कदम पछाडि सर्ने भनेको चाहिँ त्यो हो कि सिधा बाटो नहिँड्ने। बुझ्दै हुनुहुन्छ नि? त्यस्तो विश्वासी हुनु भएन। हाम्रो बोलावट जे छ, परमेश्वरले मलाई जे कुरोको निम्ति बोलाउनु भएको छ त्यो कुरोमा निश्चित हुने। मेरो प्रश्न चाहिँ इमान्दार साथ प्रश्न के छ भने, कतै म परमेश्वरबाट भागिरहेको त छैन? जब हामी बाइबल पढ्छौँ नि, बाइबलले हामीलाई पढ्छ। जब म बाइबल पढ्छु, बाइबलले मलाई पढ्छ। अनि बाइबलले मलाई देखाउँछ म भित्र भएको मूर्तिहरूलाई, म भित्र भएको अपवित्रहरूलाई, म भित्र भएको इच्छा आकाङ्क्षाहरूलाई बाइबलले देखाउँछ। त्यसै कारण जब म बाइबल पढ्छु, बाइबलले मलाई पढ्छ। म कस्तो छु आफैले आफैलाई निहालेर हेरौँ, कतै म परमेश्वरबाट भागेको त छुइनँ। यदि परमेश्वरबाट भाग्दै हुनुहुन्छ भने परमेश्वरलाई भागेर जितेको मान्छे अहिलेसम्म भेटेकै छुइनँ मैले। कोसिस गर्दै हुनुहुन्छ भने कोसिस गर्नुहोस्, शुभकामना छ। तर मैले अहिलेसम्म परमेश्वरलाई भागेर जितेकै मान्छे भेटेको छैन। परमेश्वरलाई जित्नु सम्भव छैन, भागेर कहाँ जानुहुन्छ? परमेश्वरभन्दा छिटो भाग्ने को हो र? हामी कहाँ जाने?
यदि परमेश्वरबाट तपाईँलाई भित्रबाट मनमा लाग्दैछ म त परमेश्वरबाट भाग्दैछु, परमेश्वरले तपाईँलाई छोड्नु भएको छैन, फर्केर आउनुहोस्। God is not done with you. अझै पनि परमेश्वर तपाईँसँग हुनुहुन्छ। पश्चाताप गरेर फर्केर आउनुहोस्। भन्नुहोस्, प्रभु मलाई क्षमा गर्नुहोस्। किन? हाम्रो परमेश्वर चाहिँ दोस्रो अवसर दिने परमेश्वर हुनुहुन्छ। योनाले दोस्रो अवसर पायो भने हामीले किन पाउँदैन? यदि तपाईँ प्रार्थना गर्न चाहनुहुन्छ भने प्रार्थना गर्नुहोस्। परमेश्वरको आत्माले भित्रबाट बोल्दै हुनुहुन्छ भने परमेश्वरको आत्मालाई बोल्न दिनुहोस्। तपाईँलाई कायल बनाउँदै हुनुहुन्छ भने कायल हुनुहोस्। भन्नुहोस्, प्रभु म तपाईँबाट भाग्न चाहदिनँ, तपाईँबाट भागेर म जान अगाडि बढ्न सक्दिनँ, तपाईँलाई जित्न सक्दिनँ, म फर्केर आउन चाहन्छु। कहाँ जाँदैछौ तिमी, फर्केर आऊ येशूमा। कहाँ जाँदैछौ तिमी, फर्केर आऊ येशूमा। छैन अब समय, बियालो नगर, अब समय छैन, फर्केर आऊ येशूमा। यदि तपाईँलाई भित्र हृदयबाट प्रार्थना गर्न मन लागेको छ भने तपाईँ प्रार्थना गर्न सक्नुहुनेछ। तपाईँले भन्न सक्नुहुनेछ, प्रभु म तपाईँबाट भागेर जान सक्दिनँ, म तपाईँमा फर्केर आउँछु, मलाई दोस्रो अवसर दिनुहोस्, म तपाईँमा जिउन चाहन्छु, मेरो बोलावटबाट म भागेर जान सक्दिनँ प्रभु, मलाई फर्केर आउनु। यहाँ दुई अध्यायमा के भन्छ योनाले थाहा छ तपाईँलाई? दुई अध्यायमा गएर योनाले यसरी भनेको छ, म पढिदिन्छु। तल गएर 9 पदमा भन्छ, तर म त धन्यवादको स्तुति सहित तपाईँमा बलिदान चढाउने छु, मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु। हे परमप्रभु, उद्धार तपाईँबाट नै आउँछ, म तपाईँमा फर्केर आउँछु। मैले तपाईँमा जे भाकल गरेको थिएँ म त्यो पुरा गर्नेछु, अब म तपाईँमा फर्केर आउँछु। माछाको पेटभित्रबाट प्रार्थना गरेको छ उसले, मैले तपाईँमा भाकल गरेको मैले बिर्सेको छैन, सम्झे प्रभु, अब म त्यसलाई बिर्सिँदैन, म फर्केर आउँछु। तपाईँमा भाकल गरेको कुरो म बिर्सेको छुइनँ, म योनाले माछाको पेटभित्रबाट प्रार्थना 9 पदमा, 2 अध्यायको 9 पदमा छ। यदि तपाईँलाई पनि प्रार्थना गर्नु मन लागेको छ भने आउनुहोस्, हामी प्रार्थना गरौँ। तपाईँले आँखा बन्द गर्न सक्नुहुनेछ, मनमा नै प्रार्थना गर्न सक्नुहुनेछ, परमेश्वरसँग भन्नु सक्नुहुनेछ, प्रभु मलाई दोस्रो अवसर दिनुहोस्, म हाजिर छु। आउनुहोस् हामी प्रार्थना। स्वर्गमा विराजमान हुनुहुने परम प्रभु परमेश्वर पिता, तपाईँ आफ्नो वचनद्वारा हामीसँग बोल्नुहुन्छ। तपाईँ हामीसँग विभिन्न तरिका, विभिन्न माध्यमद्वारा बोल्नुहुन्छ प्रभु, अनि तपाईँ आफ्नो वचनद्वारा पनि बोल्नुहुन्छ। आज पनि यो बिहानी तपाईँको वचनद्वारा हामी प्रत्येकको हृदयमा बोल्नु भएको छ। प्रभु, तपाईँको वचनको निम्ति धन्यवाद दिन्छु। कतिचोटि हामी तपाईँबाट भाग्दछौँ प्रभु, कतिचोटि हामीले गलत निर्णय लिँदछौँ, तर तपाईँ अनुग्रही परमेश्वर, कति धेरै अनुग्रह गर्नुहुने परमेश्वर, तपाईँले हामीलाई दोस्रो अवसर दिनुहुने परमेश्वर। जसरी योनालाई तपाईँले दोस्रो अवसर दिनुभयो, मलाई पनि प्रभु तपाईँले दोस्रो अवसर दिनुभएको छ। म तपाईँमा फर्केर आउन चाहन्छु। म मेरो भाकललाई बिर्सिदिनँ प्रभु। मैले तपाईँमा जे भाकल गरेको छु त्यो पुरा गर्नेछु। अब म तपाईँबाट भागेर जान सक्दिनँ प्रभु, मलाई सहायता गर्नुहोस्। मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा भएको होस्। मेरो आकाङ्क्षाहरू, मेरो रहरहरू, सबै कुराहरूलाई म प्रभु मार्दछु, किनभने तीभन्दा ठुलो चाहिँ तपाईँको बोलावट हो मेरो जीवनमा। तपाईँभन्दा ठुलो अरू केही हुन सक्दैन। मलाई सहायता गर्नुहोस्।
तपाईँको बोलावट अनुसारको जीवन जिउनमा मलाई सहायता गर्नुहोस्। त्यो बल दिनुहोस्, त्यो शक्ति दिनुहोस्, त्यो सामर्थ्य दिनुहोस्, तपाईँको आत्माले डोर्याउनुहोस्। अब प्रभु तपाईँको इच्छा पुरा गर्नुहोस्, मेरो इच्छा होइन। म आफैलाई तपाईँमा अर्पण गर्छु। दोस्रो अवसर दिनुहुने परमेश्वर, मलाई पनि दोस्रो अवसर दिनुहोस्।